अब तपाईलाई प्रत्येक कर्मचारीलाई भिजिटिङ कार्ड कसरी दिने, क्युआर सहितको भिजिटिङ कार्ड। यो सेक्सनमा भिजिटिङ कार्ड, अफिसको नामको, कार्यालयको कर्मचारीको नाम, पद, इमेल लगायतको विवरणहरू चाहिँ भिजिटिङ कार्डको रूपमा क्युआर सहित आउँछ। र यसको मेन फाइदा भनेको चाहिँ अहिले विश्वमा भर्खर सुरु भएको हो यो सिस्टम। र क्युआर स्क्यान, क्लाइन्टहरूले चाहिँ क्युआर स्क्यान गर्ने बित्तिकै ती इन्फर्मेसन, तपाईँको नाम, phone number, mobile, WhatsApp, office phone number, अफिसको लोकेसन, अफिसको नाम, पद, email ID, Facebook profile, YouTube profile, TikTok profile लगायत सम्पूर्ण विवरण चाहिँ मान्छेले त्यहाँबाट हेर्न पाए। त्यति मात्रै होइन, यसको मेन उद्देश्य भनेको चाहिँ सेभ गर्नलाई एक क्लिकमा सेभ हुन्छ। अब क्लाइन्टले चाहिँ तपाईँको मोबाइल नम्बर डायल गरेर बस्नु परेन, क्युआर स्क्यान गर्ने, सेभ गर्ने। र मोबाइल नम्बर मात्रै इम्पोर्टेन्ट छैन अहिलेको जमानामा, सारा सोसल लिङ्क, सोसल मिडियाको लिङ्क समेत, लोकेसन, गुगल म्यापको लोकेसन, गुगल रिभ्यू लगायत सारा सोसल मिडियाहरू पनि लिङ्कका साथसाथै इमेल, वाट्सएप, कम्पनी, पद लगायत सम्पूर्ण विवरण यहाँबाट पाइन्छ। भिजिटिङ कार्ड र यो कार्यालयको लागि भनेर भिजिटिङ कार्ड सेक्सनमा हुन्छ। र पब्लिकले चाहिँ dartachalani.com बाट डाइरेक्ट तपाईँले यो कार्ड प्रयोग गर्न सक्नुहुन्छ भने दर्ता चलानी अकाउन्ट लिएकोहरूले चाहिँ भी कार्ड सेक्सनबाट यो कार्ड उत्पादन गर्ने। जस्तो भी कार्डमा जाने, कर्मचारी विवरण छ, कर्मचारीको विवरण यहाँबाट हालिएको भिजिटर नोटिस बोर्ड टेलिभिजनमा पनि यही देखिने हो। भित्तामा टाँसिएको क्युआरमा कर्मचारी विवरण हेर्दा पनि यहीँबाट देखिने हो। र भी कार्ड, कर्मचारीलाई भी कार्ड, भिजिटिङ कार्ड दिनको लागि पनि यहीँबाट तपाईँले हाल्ने हो। एक ठाउँबाट हालेको तपाईँ सबैतिर डिस्ट्रिब्युट हुन्छ। अब तपाईँले यहाँनिर भिजिटिङ कार्ड कति स्क्यान भएको पनि यहाँबाट हेर्न सक्नुहुन्छ। र तपाईँले भिजिटिङ कार्ड दुईवटा निकाल्न सक्नुहुन्छ यसबाट, QR visiting card, V card भनेको भिजिटिङ कार्ड प्रिन्ट गर्ने खालको। यो स्क्यान गर्यो भने सारा विवरण पब्लिकले सेभ गर्न सक्दछ। यो चाहिँ भिजिटिङ कार्ड फर्मेटमा हो। स्ट्यान्डको लागि हो भने क्युआर स्ट्यान्ड टेबलमा राख्ने हो भने यो फर्मेटमा क्युआर स्ट्यान्डमा यो टाँस्नका लागि यो फर्मेटमा प्रिन्ट गर्ने। यसरी भिजिटिङ कार्ड अथवा क्युआर स्ट्यान्डको लागि क्युआर कोड तपाईँले यहाँबाट निकाल्न सक्नुहुन्छ। र कर्मचारीको विवरण पनि यसैबाट हाल्ने र यहाँ एउटा हालेको भिजिटर नोटिस बोर्ड टेलिभिजनमा देखिने कर्मचारीको सेक्सन पनि यहीँबाट जान्छ र भित्तामा टाँसेको क्युआर पनि यहीँबाट जान्छ। र नयाँ कर्मचारी कसरी थप्ने भन्ने कुरा म यहाँ बताउँछु। यो नयाँ कर्मचारी थप्नुहोस्मा जाने, कर्मचारीको नाम लेख्ने, कर्मचारीको नाम नेपालीमा, कर्मचारीको नाम अङ्ग्रेजीमा लेख्ने, पद लेख्ने र प्रोफाइल फोटो। यो फोटो चाहिँ कहाँबाट फोटोले अपलोड गर्ने भन्ने कुरा अघि नै मैले बताएको छु। फोटो बिन, इमेज बिन भन्ने सेक्सनमा होम पेजमा अपलोड फोटो भन्ने छ, त्यहाँबाट अपलोड गर्ने र लिङ्क कपी गरेर यहाँनिर हाल्ने। इमेल आफ्नो हाल्ने, व्यक्तिगत फोन नम्बर हाल्ने, आफ्नो लोकेसन हाल्ने र क्रम सङ्ख्या 0 देखि 1 भनेको चाहिँ तपाईँको सर्टिङ हो यो। तपाईँले 0 हाल्ने भने सुरुमा आउँछ, सानो हाल्नु भने सुरु आउँछ। यो चाहिँ यहाँनिर तपाईँको नाम लेखाउँदाखेरि कसको पहिले अगाडि राख्ने भन्ने कुरा देखाउने हो। सुरुमा हाल्यो भने 1 नम्बरमा आउँछ, 0 हाल्यो भने 1 हाल्यो भने तल, 2 हाल्यो भने तल, यसरी बढ्दै जाने हो। सुरुमा जसको देखाउने हो उसको यहाँ राख्ने हो। यसरी कर्मचारीको लागि भिजिटिङ कार्ड र क्युआर स्ट्यान्डको लागि क्युआर कोड निकाल्न सकिन्छ।